उहाँ बिना मेरो टिकटक संसार नचल्ने पनि होइन। But what I mean to say भने यति धेरै पनि मान्छेमा यति विश्वास पनि नगर्नुहोस् कि होइन। भोलि जुन मान्छेलाई सपोर्ट गरिरहेको छु त्यो मान्छेको असलियत बाहिर आउँदाखेरि मलाई जतिजनाले मलाई तल्लो स्तरबाट ती शब्दहरू प्रयोग गर्नुभएको थियो नि, फरक्क फर्केर आफ्नो छोरी बुहारी, नाति नातिना, भान्जा भान्जी, भान्जी बुहारीलाई चाहिँ नलागोस् के। अब रेकर्ड कुदोस्, मलाई मतलब छैन, म चाहन्छु रेकर्डै कुदोस्, किनभने 2021देखि 2026 लागुन्जेलसम्म म कति पीडामा छु, म कति सफर गरेँ एउटा मान्छेले गर्दाखेरि। अहिले आएर ऊ चुप्पो लागेर बसेर अहिले मैले यत्रो यत्रो क्याप्सन लेखिसक्दाखेरि पनि ऊ नबोल्नुको रिजन के हो त? अस्तिसम्म एउटा एउटा स्टोरी पोस्ट गरेको, अबदेखि सोसियल मिडियामा म छैन भनेर अतिदेखि चार गरेको नि। अति पनि मान्छेले मर्न आँटो भन्यो भने मान्छेलाई मुखमा पानी हालिदिन्छन्, उसले त मर्न आँटेको मान्छेलाई अझ लात हानेर मर्ने बनाएको हो नि त। त्यो भएर चाहिँ नि म त सुरुदेखिकै सम्झिन्छु क्या, सुरुदेखिकै सम्झिन्छु। एउटा बसी बसाइ गरेको घर मेरो बुढा खोसी भन्नेले अहिले अर्काको बुढाबुढी डिभोर्स गराएर 2 करोड they US लगिदिन्छु भन्। मसँग त 3 घन्टा 27 मिनटको रेकर्ड विथ एभिडेन्स छ। उहाँको विरुद्ध कसले बोल्छ भनेको म आएर पनि बोल्ने होइन, प्रमाण शुद्ध कोही बोलिदिन्छ जो सामाजिक कार्यमा उहाँहरू काम गरिरहनु भएको छ क्या। अर्कालाई बुढा कलेक्सनको नाम दिएर आफै दस दुनियाँ गरेर हिँडेर अनि अहिले नै मलाई नराम्रो बनाएर फेरि this is not good. अब त मलाई हजुरहरूले नराम्रो भन्नुहोस्, राम्रो भन्नुहोस्, तपाईँहरूले नराम्रो भनेर पनि मलाई केही हुने होइन, राम्रो भनेर पनि केही हुने होइन। तर मलाई गराउँदै गर्दाखेरि, उतुलसालाई गराउँदै गर्दाखेरि एउटा सिङ्गल मम भन्नेबाटै विश्वास उठाइसक्नु भएको थियो कतिजनाले होइन। सो फेरि त्यही रेस्पेक्ट हरेक सिङ्गल ममले पाउँछन् क्या, जब उहाँको हरेक कुराहरू यसरी नै लाइभमा खुल्छ। केही नबोला होइन कि, केही नबोला नै होइन। उहाँलाई नै बोलाउँछु म, उहाँ प्रियालाई नै बोलाउँछु मेरो उसमा, मलाई मेसेज गर्ने अनि ब्लक गर्ने, मलाई मेरो लाइफमा आउनु पर्यो उहाँ। अनि उहाँले मलाई किन त्यस्तो गर्नुभयो त्यो बेला उहाँले मलाई भन्न पर्यो। एउटा के भन्छ, अस्ति नै काण्ड चलेकै त्यही वस्त्र धारण गर्यो भनेर होइन र, त्यो वस्त्र धारण गर्ने अनि सबैलाई दुःख दिने, म त नबोलेकै त, उसको विषयमा त म नबोलेकै हो। अनि अहिले मलाई नराम्रो बनाउने, सबैतिरबाट गरी खान नदिने, अनि मैले छोड्छु? अब मैले किन छोड्छु? उहाँ डिभोर्स भइसकिसकेपछि जेसुकै गर्नुहोस्, मलाई मेरो मतलबको विषय होइन। तर 2021मा अरूको बुढासँग रिलेसनमा बसेर अनि मेरो बुढा खोसी भनेर मेरो परिवारबाट मलाई टाढा बनाएर समाजमा मलाई पापी साबित गर्न खोजेर आफू भगवान भएर एउटा वस्त्रको आडमा भगवानसँग पनि के भनेर माग्छौ हौ तिमीले माफी पनि? तिम्रो हर एक, तिमीले अहिले जसरी त्यो दाइले बोल्न खोज्दाखेरि तिमीले ब्ल्याकमेलिङको केस लगाइदिन्छु भनेर मान्छे पठायौ नि, तिमीलाई भगवान्ले कहिले राम्रो गर्दैन। तिम्रो विरुद्ध त्यही मान्छेको बुढी बोल्छिन् हेर न। तिमी कहिले पनि पीडित होइन ढुङ्गी माता, तिमी कहिले पनि पीडित होइन। तिमीले हामी इनोसेन्टलाई पीडित बनायौ, बुझ्यौ? तिमीले एउटा छोरा मान्छेलाई नै पीडित बनायौ। म यो मन्नु भन्ने I make controversy हो, प्लिज काइन्डली मलाई ब्लक गर्नुहोस्। मलाई यति मात्रै हो, जतिजनाले वस्त्रको अगाडि उहाँलाई माया गर्नु भएको छ नि, त्यसको मलाई रियल फेस निकालिदिनु मात्रै हो। उहाँले म पछि उहाँको डिभोर्स पछि अरूसँग गरेको भए मलाई मतलब थिएन के। 2021देखि उहाँ अरूसँग बसेर नि 2021देखि नै मलाई उहाँले यतिसम्म तनाव दिनुभएको छ नि, हो त्यहाँ त्यो दिनदेखिको मैले निकाल्ने हो, अरू मलाई केही पनि होइन। यहाँले मलाई जेसुकै भन्नुहोस्, अब चाहिँ मैले निकाल्छु सबै चिजहरू। ढोङ्गी त ऊ पहिल्यैदेखि हो, ढोङ्गी त पहिल्यैदेखि हो, मलाई केही मतलब पनि छैन। तर उहाँ मसँग जोडिनुपर्छ। अब उहाँको वाइफ जोडिनुहुन्छ, अरू कोही पनि जोडिन्छ। र यो कुराहरू मेरो एक दुईजना साथीलाई, उहाँको वाइफ पनि त्यो बेला जुन बेला उहाँले मलाई काण्ड चलाइरहनु भएको थियो, त्यो दाईको वाइफ पनि मलाई खोज्दै आउनु भएको रहेछ। त्यो बेला म आफै स्टेबल थिएन, मेरो माइन्ड। उहाँलाई मलाई प्रमाण दिन थियो, बहिनी तपाईँलाई कि ऊ मेरो बुढासँग यस्तो यस्तो थियो, अहिले उसले नै हजुरलाई यस्तो गरेर रहेछ भनेर उहाँले मलाई प्रमाण दिन त्यो बेला खोज्दाखेरि पनि उहाँ अब मैले मेसेजको रिप्लाई गरिनँ, किनभने मेरो माइन्ड स्टेबल थिएन नि त त्यो बेला त। अनि अर्काको नाम जोडेर आफू माथि हुने, आफू भगवान हुने, you just wait and watch. तिम्रो भगवान एक एक कहानी मैले निकाल्छु तिम्रो बाहिर। यो न्यायाधीश स्यायाधीशको कुरा के पनि होइन। मलाई यहाँहरूले लेखेको कुरा आफू परिसकेपछि मात्रै थाहा हुन्छ के। मान्छेलाई एकचोटि चरित्रमा दाग लगाइदिइसकेपछि बाहिर आएर अनि फेरि पनि यही कुराहरू काण्ड, अब काण्ड कहिले पनि सकिएको रहेन रहेछ, अब मात्रै सकिन्छ। कि उहाँले सोसियल मिडिया चलाउन छोड्नुहुन्छ कि उहाँले त पर्सनली आएर माफी नै माग्नुपर्छ। उहाँले मलाई लाइभमा बोलाएर रातिको 1 बजे भनेको, दुबईको 1 बजे भनेको नेपालमा लगभग 3 बजेको, उहाँले मलाई लाइभमा बोलाएर सबैको सामु अगाडि आएर के भन्छ हात जोडेर माफी माग्न बनाएको म बिर्सिन्छु? जहाँ म कहिले गलत थिइनँ। अब म हर एक कुराहरू म टिकटकमा अपलोड गरिदिन्छु, जसले जसरी जज गर्नुहुन्छ मलाई मतलबै छैन, मात्र मेरो मन हल्का हुन्छ। आज पनि मेरो आमाले मलाई मै गलत सोच्नु भएको छ होइन, यो कुराको क्लियर मात्रै गराउनु। यो ढोङ्गीको एक एक चिजहरू म बाहिर निकाल्छु। अब यो फेक अकाउन्टबाट आएर बोल्नु के पनि जरुरी छैन। यहाँहरूले बाँच्न दिनु छैन, उहाँले बाँचिराख्नुहोस्, उहाँको यो अझै अझै बाँच्नुहोस्, तर यो अर्काको लागि नि, यो आफू राम्रो हुनका, आफू भगवान हुनका लागि अर्कालाई पापी बनाउन हुँदैन थियो के। ल अध्यक्ष, बुढा कलेक्सनको अध्यक्षज्यू चाहिँ अब सार्वजनिक हुँदै हुनुहुन्छ होइन। यहाँहरूले चाहिँ अब चाहिँ यो स्क्रिन रेकर्ड फाल्नु है सबैतिर। अध्यक्षज्यूले नै अब उता आफैले लिनुहुन्छ त्यो पद। ल अर्कालाई मात्रै जहिले समाजको अगाडि नराम्रो बनाउने होइन। हाम्रो पनि बच्चै छ, हाम्रो पनि छोरी नै छ, भोलि हामीले पनि बिहा गरेर दिनुपर्छ होला नि। भोलि हामीलाई नगरेको कुराको जिन्दगीभर दाग लगाउन हामीलाई मिल्छ, हामी पनि सहेर बस्छौँ। सोसियल मिडिया त चल्छ होला नि त, मरुन्जेल कुनै कुनै प्लेटफर्ममा त चिन्छन् होला नि त मान्छेले। म त्यो दिदी आए पनि नआए पनि उहाँहरूले पठाएको मलाई हर एक एभिडेन्सहरू म अब हालिदिन्छु। तर उहाँलाई भन्नुहोस्, उहाँ अझै पनि सत्य हुनुहुन्छ भने मैले उहाँको नाम लिएर भिडियो बनाएको छु होइन, उहाँले मेरो लागि भिडियो बनाउनुहोस्। म कुनै पनि केस गर्दिनँ उहाँलाई, किनभने उहाँ यतिसम्मको गलत, यतिसम्मको गलत होइन। यो मलाई मात्रै थाहा छ कि म हरेक दिन कसरी सफर गरेर हिँडेछु भनेर। तूलसा म गएँ ल।
ल यो कताबाट काट्ने हो, यो गेस्टहरू काट्ने कता हो मैले त जानिनँ है। म एक्लै देखिने, एक्लै स्क्रिनमा देखिने कसरी हो? लौ न सिकाइदिन पर्यो। यो एक्लै म मात्रै हो, यो स्क्रिनमा देखिने म मात्रै देखिने कसरी हो? डबल ट्याप हो कि भन्नु त? डबल ट्याप गरे त पानको पात आउँदो रहेछ। ए मैले मेरो निधारमा पानको पात आएको देख्नुभयो? ए लौ न कता हो? साइडमा हुन्छ नि, साइडमा कता हो? यो प्लसमा थिचे त फेरि मान्छे आउँछन् नि फेरि अहिले दुगुरेर। किन गेस्ट खोली थियौ त नि भन्नुभयो, खोल्न त खोलेकै रे बन्द गर्न जानिन। लौ न गुहार दिन पर्यो। यो सेटिङमा गएर सबै आउँछ फेरि। लौ न त्यहाँ साइडमा तिनवटा बटन छ, तिनवटा बटन काटेर आउनु न। लौ न गेस्ट अप्सनमा जाने अनि guys watch my first video. हजुरले लगेको गेटमा लाएको, हजुरले घाँटीमा लाएको लेख्नु भएको कि गेट भन्नुभएको? कहाँको गेटको कुरा गरेको र? भएन भाइ, गेस्ट अप्सनमा गएर अफ गर्ने। गेस्ट अप्सनमा गएर उहाँ एउटा दाइ कस्तो गीत गाउन भनेर आउनुभएको छ, जोडम पब्लिक फिगर भनेर लेख्नुभयो, के गरौँ? जोडम गेस्टमा जोडम है। नहाँसेको धेरै भयो, गीत सुनौँ।
नमस्ते नमस्ते, हेलो।
नमस्ते हजुर।
कहाँदेखि हो?
हजुर कहाँ देखेको गीत लाएर खै भिडियो?
अहिले आउँछ गीत, कुन गीत सुन्ने भन्नु न।
अनुहार नहेरिकन त मजा आएन।
आउँछ नि मजा, म गीत गाइदिन्छु, म मिठो गीत गाउँछु मनैबाट।
ल भिडियो खोल्नु पहिला।
तपाईँ कहाँ हो भन्नु न।
म त विदेशदेखि हो।
तपाईँले कुन गीत मनपर्छ भन्नु, त्यो गीत एकैचोटि ट्र्याक बजाएर गाइदिन्छु।
मलाई सबै खाले गीत मनपर्छ। मेरो त स्वर बोकाएको जस्तो है, केटी भयो भने मोटो खाले स्वर छ। म त गीत गाउन आउन, अरूले जस्तो गाए पनि मनपर्छ।
हो, एक लाइन गाउनु त, तपाईँको आवाज पनि राम्रै राम्रै लाग्यो मलाई, मिठो छ।
अँ मलाई त झन् रुगा लागेर अहिले मैले गाएँ भने त नाकबाट तुरुरु सिगान चुइन्छ दाइ। ल न ल, पहिला भिडियो खोल्नु त।
भिडियो खोल्छु के बोल्नु न। यता सेट गर्दैछु क्या साउन्ड कार्डहरू,
हजुर।
साउन्ड कार्ड मिलाउँदैछु के, त्यो बाजा गाजा ट्याक्क मिलाएर गाउनुपर्छ नि त मिठो गीत।
अँ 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 सही हो सही हो।
कुन तपाईँको भ्युवर्सलाई सोध्नु न कुन गीत मनपर्छ
जुन गीत गाए पनि हुन्छ, नेपाली गीत गाउनु न हजुरको पालाको।
सोध्नु त। ए ल ल ल,
मलाई चाहिँ पुरानो पुरानो गीत मनपर्छ के। अनि तर म त गेम खेल्दिनँ नि फेरि।
नेपाली
अँ
खेल्दैन? ल ल, केही छैन, मेरो सपोर्टरै छैन यता, खेले नि म हार्छु क्या अरे।
हार जितको कुरै होइन दाइ, म त गेमै खेल्दिनँ।
हो,
मेरो त आइडी ब्यान हुन्छ कि गेम खेल्यो भने।
हुँदैन होला, नाटक नै गर्छ यार, यस्तो यस्तो मान्छे हो त।
ल गाइज भनिदिनु त उहाँ दाइलाई।
नाटक गर्नेको पनि सीमा हुन्छ यार। कमेन्ट गर्दैछन् केटाहरू।
हजुरले कहिले मेरो यो अनुहार चाहिँ गेम खेल्ने मान्छेमा देख्नु भयो र दाइ?
होइन त, यो त गेम त गइरहेछ, तपाईँ ओके गर्नु न, कसरी बिहान हुन्छ म हेर्छु। ल ल गर्नु त।
नखेल्ने के भयो? हजुरले गीत गाउने भए गाउनु, नभए गेम चाहिँ नखेल्ने म।
अनि बिहान किन? त्यही त नि, गीत त गाइहाल्छु म, तर आएँ है सपोर्ट।
लगाउनु।
ए त्यो के अरे उसको आइडी बिहान हुन्छ, नाटक गर्दैछ कि होइन?
म इरिटेट भइसक्यो दाइ, मलाई रुगा लाग्यो, त्यसै झुनझुन भइसक्यो। गाउनु छ कि गाउनुहुन्न?
ल ल गाइदिनु।
त्यसै चिटचिट भइसक्यो म।
किन नि, के भएर त्यस्तो भएको?
रुगा लागेर कि एकदम इरिटेसन भइराखेछ, त्यही भएर कि। Why Nepali people is so worried about I don't know.
अनि मेरो गीत सुनेर भ्युवर बिरामी भयो भने कसले?